नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। धनुषाको मिथिला बिहारी नगरपालिकाले गरिब परिवारका लागि वितरण गर्नका लागि खरिद गरेको कम्बलमा व्यापक अनियमितता गरेको पाइएको छ। सो नगरपालिकाले 50 लाख रुपैयाँको कम्बल खरिद प्रक्रियामा अनियमितता गरेको पाइएको हो। नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत सहितका कर्मचारी मिलोमतोमा आफू निकटमा आपूर्तिकर्ताबाट कम्बल खरिद गर्नका लागि आन्तरिक मिलोमतोमै प्रतिस्पर्धालाई सीमित गरिएको खुलेको छ। मिथिला बिहारी नगरपालिकाले सम्झौता गरेर कार्यादेश दिएको मितिभन्दा पहिले नै सामान खरिद गरी दाखिला गर्दै आपूर्तिकर्ता फर्मलाई भुक्तानी समेत दिएको पाइएको हो। नगर प्रमुख अनिल कुमार यादव, तत्कालीन निमित्त प्रशासकीय अधिकृत राम दशरथ यादव, इन्जिनियर नन्दकुमार झा र लेखापाल सुभाष झा सहितका कर्मचारीहरूको मिलोमतोमै अनियमितता भएको छ। सार्वजनिक खरिद नियमावलीको दफा 31 मा 20 लाख रुपैयाँ भन्दा माथिको सामान खरिद गर्नुपर्ने भएमा एक महिनाको सूचना दिई बोलपत्र प्रकाशित गर्नुपर्ने प्रावधान छ। तर मिथिला बिहारी नगरपालिकाले 50 लाख रुपैयाँको सामग्री खरिदका लागि 2078 पुस 28 मा हिमालय टाइम्स दैनिक पत्रिकामा सूचना प्रकाशित गर्दा 7 दिनको लागि मात्र सूचना प्रकाशित गरेको देखिएको छ। नगरपालिकामा काम गर्ने एक कर्मचारीका अनुसार प्रतिस्पर्धालाई सीमित पार्न तथा मिलोमतो गरेको फर्मलाई मात्र टेन्डर पार्ने उद्देश्यले बदनियत राखेर 7 दिनको म्याद दिएर सूचना प्रकाशित गरेको थियो। निमित्त प्रशासकीय अधिकृत इन्जिनियर सहितकाले सर्लाहीको मलङ्गवाका ओम जेनरल अर्डर सप्लायर्ससँग मोटो कमिसन खाने सेटिङ गरिसकेको थियो। ती कर्मचारीले भने बोलपत्रमा प्रतिस्पर्धालाई सीमित गर्न सकियोस् र त्यसैले मात्र टेन्डर पाउन सकोस् भनेर बदनियतापूर्वक एउटै फर्मबाट एउटै पटक 25 लाख रुपैयाँसम्मको कारोबार गरेको हुनुपर्ने शर्त राखिएको थियो। 50 लाख रुपैयाँको कम्बल खरिदका लागि मिथिला बिहारी नगरपालिकाले आह्वान गरेको टेन्डरमा 3वटा आपूर्तिकर्ता प्रतिस्पर्धा गरेका थिए। दुर्गा ट्रेड लिङ्कले 58,86,120 रुपैयाँ, ओम जनरल अर्डर सप्लायर्सले 54,05,305 रुपैयाँ र लुसिड ट्रेड लिङ्कले 41,32,410 रुपैयाँ प्रस्ताव गरेको थियो। सबैभन्दा कम रकम प्रस्ताव गरेको लुसिड ट्रेड लिङ्कले प्रस्तावकलाई अस्वीकार गरेको थियो। बोलपत्र मूल्याङ्कन समितिले दोस्रो बढी रकम प्रस्ताव गर्ने ओम जनरल अर्डर सप्लायर्सको प्रस्तावलाई छनौट गरेको थियो। सबै प्रतिनिधिलाई जानकारी नै नदिई खरिद समितिका संयोजक इन्जिनियर नन्दकुमार झा र लेखापाल सुभाष झाले बोलपत्र खोलेर गलत मनसायले मिलोमतो गरी सेटिङ गरेको फर्मलाई टेन्डर पारेको देखिएको एक कर्मचारीले बताए। 2078 फागुन 3 गते नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत राम दशरथ यादवले सम्झौताका लागि ओम जनरल अर्डर सप्लायर्सलाई पत्रचार गरेको थियो। विश्व प्रसिद्ध जनकपुरधाम स्थित जानकी मन्दिरमा विद्युतीकरणको नाममा व्यापक अनियमितता भएको गुनासो बढेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासले बृहत्तर जनकपुर क्षेत्र विकास परिषद छाप मागेको छ। अख्तियारको टोलीले बुधबार बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको कार्यालयबाट विद्युतीकरण सम्बन्धी फाइल नियन्त्रणमा लिई जानकी मन्दिरमा भएको विद्युतीकरणको अनुगमन समेत गरेको छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका वरिष्ठ प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी राज ढुङ्गानाले कार्यालयमाथि परेको उजुरीको आधारमा कागजातहरू अख्तियारको टोलीले लिएर गएको बताए। मध्य प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले आर्थिक वर्ष 2076-77 मा बृहत्तर जनकपुर क्षेत्र विकास परिषदलाई विभिन्न मन्दिरमा बत्ती जडान गर्न 12 करोड रुपैयाँ बजेट उपलब्ध गराएको थियो। सो बजेटमा जानकी मन्दिर, लक्ष्मण मन्दिर, विवाह मण्डप, राम मन्दिर, गंगासागर पोखरी, स्वर्गद्वारी र बारास्थित गढीमाई मन्दिरमा विद्युतीकरण गर्न भनिएको थियो। तर बजेट अपुग भएको भन्दै जानकी मन्दिर, लक्ष्मण मन्दिर र विवाह मण्डपमा मात्र विद्युतीकरण गरियो। मन्त्रालयले 12 करोड बजेट विनियोजन गरेकोमा बृहत्तरले 11 करोड 74 लाख रुपैयाँको एकमात्र टेन्डरलाई स्वीकृत गरेको थियो। टेन्डरमा राखिएको स्पेसिफिकेसन नै सेटिङ अनुसार भएको ठेकेदार कम्पनीहरूको आरोप छ। बृहत्तरले दावी गरेको अनुसार 447 थान चिम, सेक्युरिटी मेटल डिटेक्टर 43 थान, सोलर स्ट्रिट लाइट 16 थान, स्ट्रिट लाइट 48 थान, स्पिकर 74 थान, 30 केभीका स्टेबलाइजर र युपीएस जडान गरिएको छ। बृहत्तरले दावी गरेको अनुसारको कुनै काम मन्दिरमा भएको कतै देखिँदैन। जानकी मन्दिरमा एकातिर 90 लाख भन्दा बढी विद्युत महसुल बाँकी रहेको छ। नेपाल विद्युत प्राधिकरणले पटक पटक जानकी मन्दिरको बिजुली काट्दै आएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विचार, संगठन र दृष्टिकोणका हिसाबमा आफ्नो पार्टीसँग प्रतिस्पर्धा गर्ने कुनै राजनीतिक दल नभएको बताएका छन्। बुधबार र बिहिबार राजधानीमा आयोजित केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले निर्वाचनलाई केन्द्रमा राखेर अघि बढ्न निर्देशन दिएका हुन्। बैठकपछि निर्णय सुनाउँदै एमाले पत्रचार प्रचार विभागका उपप्रमुख विष्णु रिजालले भने, नेकपा एमालेसँग विचार, संगठन र दृष्टिकोणका हिसाबमा प्रतिस्पर्धा गर्ने राजनीतिक दल छैनन्। यद्यपि गठबन्धनका नाममा पार्टीको मनोबल कमजोरी बनाउने काम हुन सक्छन्, त्यसका विरुद्धमा सम्पूर्ण पार्टी पंक्ति एकताका साथ अघि बढ्नुपर्छ। अध्यक्ष ओलीले दिएको निर्देशनबारे बताउँदै रिजालले भने, यस्तो बेलामा निर्वाचनलाई केन्द्रमा राखेर परिचालन हुनुपर्छ भन्ने निर्देशन अध्यक्ष कमरेडले दिनुभएको छ। नेकपा एमाले चैत्र मसान्तभित्र स्थानीय तह निर्वाचनको उम्मेद्वारहरूको सिफारिस गर्न मातहतका कमिटीहरूलाई निर्देशन दिएको छ। बुधबार र बिहिबार बसेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले यस्तो निर्देशन दिएका हुन्। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले ढिलोमा चैत्र मसान्तभित्र उम्मेद्वारहरूको नाम सिफारिस गरिसक्न निर्देशन दिएको जानकारी दिए। त्यस्तै चैत्र मसान्तसम्ममा नै घोषणापत्र मस्यौदा कार्यदलले घोषणापत्रको मस्यौदा तयार गर्नका लागि निर्देशन गरिएको जानकारी दिए। रिजालका अनुसार घोषणापत्रको मस्यौदा तयार गर्नका लागि ईश्वर पोखरेलको संयोजकतामा युवराज गेवाली, प्रदीप गेवाली, विष्णु रिमाल, देवेन्द्र दाहाल, प्रभु शाह, मरुजङ थापा, डाक्टर युवराज खतिवडा, प्रभा बराल, दिनेश चन्द्र देवकोटा, सुशील गेवालीलाई जिम्मा दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय सत्ता गठबन्धन निर्वाचनसम्म निरन्तर रहने बताएका छन्। नेपाली काङ्ग्रेस तनहुले पार्टी कार्यालय दमौलीमा बिहिबार आयोजना गरेको कार्यक्रममा बोल्दै देउवाले गठबन्धन गरेर स्थानीय तहको निर्वाचनमा जाने बताएका हुन्। उनले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्म पनि गठबन्धन गर्न जरुरी रहेको उल्लेख गरे। गठबन्धनलाई सबै लैजान जरुरत छ। स्थानीय निर्वाचनमा मात्रै होइन, प्रदेश र राष्ट्रिय निर्वाचनमा पनि गठबन्धन भएमा मात्रै विजयी हुन्छ उनले भने। निर्वाचनमा गठबन्धनमा आबद्ध पार्टीहरूलाई पनि उचित स्थान दिनुपर्ने उनको भनाइ छ, किनकि उहाँहरूको योगदानलाई बिर्सन हुँदैन। प्रधानमन्त्री हुन्, धेरै पार्टीका साथीहरू ललायित थिए उनले भने। प्रजातन्त्र बचाउन राष्ट्रिय एकतालाई जोड दिनुपर्ने देउवाले बताए। तनहु ऐतिहासिक थलो भएकाले काङ्ग्रेस एकजुट भएर लाग्नुपर्ने उनको भनाइ थियो। मध्य प्रदेशमा लामो समयदेखि विद्युत महसुल नतिर्ने 12,000 भन्दा बढी ग्राहकको विद्युत लाइन काटिएको छ। विद्युत प्राधिकरण मध्य प्रदेश प्रादेशिक कार्यालय जनकपुरधामका अनुसार विद्युत उपभोग गरे भने लामो समयसम्म विद्युत महसुल नबुझाउने 12,833 ग्राहकको विद्युत लाइन काटिएको छ। मध्य प्रदेशका 8वटै जिल्ला स्थित वितरण केन्द्रबाट खटिएको टोलीले चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा विद्युत महसुल नबुझाउने ग्राहकहरूको लाइन कट्टा गरी रु 64 करोड 35 लाख महसुल सङ्कलन गरिएको विद्युत प्राधिकरण मध्य प्रदेश प्रादेशिक कार्यालयका प्रमुख यी मुनिन्द्र ठाकुरले जानकारी दिए। लाइन कट्टा गरिएका मध्ये 9,714 जनाले पूर्ण लाइन जडान गरेको र त्यसबाट रु 42 करोड 92 लाख 39,190 राजस्व सङ्कलन भएको प्रमुख ई ठाकुरले बताए। विद्युत मिटर लिएर बिजुली उपभोग गर्ने तर लामो समयसम्म महसुल नबुझाउने प्रवृत्ति बढेकाले विद्युत लाइन काट्ने अभियान चलाएको उनको भनाइ छ। यस्तै विद्युत चुहावट नियन्त्रण अभियान सञ्चालन भएपछि मध्य प्रदेशमा चालु आर्थिक वर्षको 7 महिनामा करिब 4% विद्युत चुहावटबाट कमी आएको छ। विद्युत प्राधिकरण मध्य प्रदेश प्रादेशिक कार्यालय मातहतका वितरण केन्द्रले चुहावट नियन्त्रणका लागि अभियान चलाएपछि चालु आर्थिक वर्षको साउनदेखि माघ महिनासम्म विद्युत चुहावट 3.82% घटेको छ। गत आर्थिक वर्षमा 16.12% विद्युत चुहावट भएकोमा चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा विद्युत चुहावटलाई 12.3%मा झारिएको विद्युत प्राधिकरणले जनाएको छ। सबैभन्दा बढी सिराहाको लहान वितरण केन्द्रले 13.97% चुहावट नियन्त्रण गरेको छ भने सबैभन्दा कम सर्लाहीको मलङ्गवा वितरण केन्द्रले 4% विद्युत चुहावट नियन्त्रण गरेको प्रमुख ई ठाकुरले जानकारी दिए। यसरी हेर्दा मध्य प्रदेशमा विद्युत चुहावट नियन्त्रण अभियानबाट विगत 7 महिनाको अवधिमा रु 34 करोड बराबरको विद्युत चुहावट घटेको अनुमान गरिएको छ। सो अवधिमा चुहावट नियन्त्रण अभियान अन्तर्गत विद्युत हुकिङ गर्ने 1590लाई पक्राउ गरी तिनीहरूबाट जरिवाना बापत रु 3 करोड 48 लाख राजस्व सङ्कलन भएको प्रमुख ई ठाकुरले बताए। नेपाल राज्य स्वास्थ्य सेवा व्यवस्थापक संघले रौतहटको गजेन्द्र नारायण सिंह स्मृति प्रतिष्ठानले नयाँ दरखास्त आह्वान गर्दा शैक्षिक योग्यताको मापदण्ड मिचेको भन्दै आपत्ति जनाएको छ। उक्त मापदण्ड सच्याएर अविलम्ब परिमार्जित सूचना प्रकाशित गर्न पनि संघले आग्रह गरेको छ। स्वास्थ्य सेवा तथा अस्पताल व्यवस्थापन विषयमा स्नातक तथा स्नातकोत्तर पूरा गरेका जनशक्ति देशमा पर्याप्त हुँदाहुँदै प्रतिष्ठानले प्रकाशित गरेको सूचनामा अस्पताल प्रशासक तथा सहायक प्रशासक पदका उम्मेद्वारको शैक्षिक योग्यता त्यसअनुसार उल्लेख नगरिएको गम्भीर ध्यानाकर्षण भएको संघले जनाएको छ। संघका महासचिव होमप्रसाद अधिकारीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विगत 20 वर्षदेखि स्वदेश तथा विदेशका विभिन्न विश्वविद्यालयबाट स्वास्थ्य सेवा अस्पताल व्यवस्थापन विषयको स्नातक तथा स्नातकोत्तर अध्ययन पूरा गरी स्वास्थ्यको क्षेत्रमा सहकारी, गैर सरकारी तथा निजी स्वास्थ्य स्थानहरूमा कार्य गरिरहेका र देशमा यस सम्बन्धी प्रशस्त जनशक्ति समेत रहेको हुँदा उक्त जनशक्तिलाई प्राथमिकता दिनुपर्ने सम्बन्धमा यस संघ जोरदार माग गर्दछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अस्पताल व्यवस्थापन सुदृढीकरण कार्यक्रम अन्तर्गत न्यूनतम सेवा मापदण्ड स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 अनुसार अस्पताल व्यवस्थापक अस्पताल व्यवस्थापन विषयमा स्नातक वा स्नातकोत्तर अध्ययन गरिएको पनि संघले उल्लेख गरेको छ। महोत्तरीको बर्दिवास स्थित खयरमाराको चुरे पहाडमा भीषण पहिरो गएको छ। बुधबार राति खयरमाराको भित्री बस्ती नजिकै तीनतलेबाट भीषण गहिरो खसेको हो। पहिरोले खयरमाराको खोला पुगेको छ भने वरपरको बस्ती जोखिममा परेको छ। स्थानीय युवा इसारा लामाका अनुसार भीषण पहिरो गएसँगै स्थानीयहरू त्रसित छन्। पहिरोले खोला नै पुरेपछि छोड्के, पिपल गुरुङ खोला, चनौटे, गर्दी खोला, भाङ्रे झ्याउरे तथा खैरमाराको मुख्य बजारमा नै जोखिम हुन सक्ने स्थानीयहरूको भनाइ छ। बेमौसमी पहिरोले त्रसित बनाउने गरी ठूलो पहिरो गएपछि वर्षायाममा हुन सक्ने खतराबाट कसरी जोगिने भन्ने विषयमा स्थानीयहरूले चिन्ता लिइरहेको इसारा लामाले जानकारी दिए। अहिले खोलाबाट खैरमारामा र बर्दिवास जाने बाटो बन्द भएको छ। सडक सञ्जालको सुविधा नहुँदा खैरमाराको स्थिति भित्र बस्तीका स्थानीयहरू खोलाबाट नै आवत जावत गर्दै आएका छन्। सुरुमा सानो पहिरो गएको भए पनि राति 2 बजेबाट ठूलो पहिरो जान थालेको स्थानीयहरू बताउँछन्। पहिरो गएको नजिक र वरपर मात्र करिब 200 घरधुरी बसोबास गर्दै आएका छन्। तराईमा पछिल्लो 2 दिन यता अत्याधिक बढेको तापक्रमका कारण पहिरो गएको हुन सक्ने वातावरण विरुद्धहरूको अनुमान छ। वातावरण विपद नागदेव यादवका अनुसार चुरे पहाडमा रहेको खुकुलो चट्टानमा चिसो र तातोको सन्तुलन बन्न नसक्दा पहिरो जाने गर्दछ। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा दलहरूको सक्रियता ह्वात्तै बढेको छ। प्रदेश तथा जिल्ला स्तरीय प्रशिक्षण तथा बैठकले दिनहुँजसो हुने दलहरू बस्न थालेका छन् भने विभिन्न योजना बन्दै नेता तथा कार्यकर्ताहरूलाई सक्रियता गराउनेदेखि जनतासम्म दलहरू पुग्न थालेका छन्। पहिलो पटक चुनावमा भाग लिन लागेको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले पनि चुनाव केन्द्रित गतिविधि सुरु गरिसकेको छ। पार्टीले किसान आन्दोलन र माटो सङ्कलनको अभियान सँगसँगै चुनावी अभियानलाई पनि लैजाने गरी योजनाहरू बुनिरहेका छन्। केही दिनदेखि मात्रै माटो सङ्कलन यात्राका लागि गृह जिल्ला सप्तरी पुगेका डाक्टर राउतले त्यहाँ कार्यकर्ता तथा जनतासँग भेटघाट गरेका थिए। जनमतले स्थानीय तहको निर्वाचनको क्रममा निर्वाचनबाट जनताको राज ल्याउने, भ्रष्टाचारको अन्त्य गर्ने र 10 लाख बेरोजगारलाई रोजगारी दिने लगायतका योजनालाई अघि सारेको छ। स्थानीय तहको निर्वाचन हुन अब 49 दिन बाँकी छ। त्यसअघि निर्वाचनका लागि ठोस योजना र रणनीति तय गर्नका लागि पार्टीको बैठक बस्ने तयारी भएको छ। महासचिव चन्दन सिंहले जनमत पार्टीले मध्य प्रदेश सहित 32 जिल्लामा निर्वाचनमा सहभागी हुने जानकारी दिए। उनले युवा जनतामा जमातमा जनमत पार्टी र डाक्टर सीके राउतप्रतिको अत्याधिक क्रेज बढ्दै गएको दावी गरे। उनले अहिले पार्टी केन्द्रीय कार्यकारिणी सदस्यहरूले पालिकाले जिम्मेवारी लिएर अघि संगठन विस्तारदेखि किसान आन्दोलनका लागि पनि किसान संगठनको आन्तरिक तयारी भइरहेको बताए। उनले किसान आन्दोलनमा आफूहरूले उठाएको 11 बुँदे माग प्रति प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँड समेत सकारात्मक रहे पनि सरकारबाट कुनै पनि किसिमको काम नभएको बताए। उनले परम्परावादी दलहरू अहिलेसम्म पनि गठबन्धन बनाएर निर्वाचन जानका लागि आनाकानी गरिरहेकाले यिनीहरूको हरकतबारे जनता निराश रहेको टिप्पणी गरे। काङ्ग्रेस, माओवादी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र एमाले लगायतका दलहरू विभिन्न गठबन्धन बनाएर चर्चा रहेकाले जनमत पार्टीलाई फाइदा हुने उनले बताए। उनले निर्वाचन आयोगबाट पार्टीले माग गरे अनुसार हर्न छाप पाउने भएको समेत बताए। अब समाचारमा व्यावसायिक विश्राम।
प्रदेश नम्बर 2 को आफ्नै बर्दिवासमा टाइल्स मार्बल लगायतको अरिहन्त मङ्गलम कम्पनी लिमिटेडको प्रदेशकै सबैभन्दा ठुलो सोरुम।
हामी कहाँ tiles, marble, granite, CPVC fitting, bathroom fitting, commode इत्यादि पाइन्छ।
प्रदेश नम्बर 2 कै ठुलो गोडाउन।
हरेक किसिमको टाइल्स तथा मार्बलको रेन्ज होलसेल तथा खुद्रा बजारभन्दा सस्तो मूल्य।
अवसरको फाइदा उठाउनुहोस्।
उचित मूल्य र राम्रो व्यवहार।
अरिहन्त मङ्गलम कम्पनी लिमिटेड।
सम्पर्क 9816831363
र 9855040031।
बर्दिवास रिसोर्टको सामुने, गौरीडाँडा, बर्दिवास 3, महोत्तरी।
मध्य प्रदेशको राजधानी जनकपुर धाममा राजधानी स्तरीय आधुनिक तथा विभिन्न सुविधा भएको एक मात्र पार्टी प्यालेस, रघुपति प्यालेस।
यहाँ शुद्ध वातावरणमा खाना, नास्ता, भोज भतेरको प्रबन्ध गरिन्छ। साथै शादी, विवाह, इङ्गेजमेन्ट र विभिन्न किसिमका कार्यक्रमहरूका लागि हलको सुविधा समेत रहेको र 80 जनासम्मको अत्याधुनिक सुत्ने कोठाको व्यवस्था रहेको।
त्यस्तै यो प्यालेसमा स्विमिङ पुल र गाडी पार्किङको व्यवस्था समेत रहेको छ। रघुपति प्यालेस।
रघुपति प्यालेस, ठेगाना मोनास्टिक स्कुलको पछाडि, मिल्सेरिया, जनकपुर धाम। प्रोप्राइटर सन्तोष शाह। सम्पर्क नम्बर 9844025877।
सर्वोत्तम सुपरग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल।
विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसङ्ग। सर्लाहीमा लागु औषध सहित एकजना भारतीय युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्य जिल्ला मधुबनी ग्राम पोस्ट बिरौल थाना खजौली वडा नम्बर 1 वडा नम्बर 13 का 24 वर्षीय उमेश कुमार सिंह रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। बुधबार राति करिब 8 बजे जिल्लाको पर्सा गाउँपालिका 6 स्थित प्रहरी चौकी पर्साबाट खटेको प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा प्रदेश 3 02 011 प 7032 नम्बरको मोटरसाइकललाई चेकजाँच गर्दा सिंहलाई पक्राउ गरिएको प्रवक्ता माधव प्रसाद बुढाथोकीले जानकारी दिए। सिंहको साथबाट लागु औषध कोरिवेल 100 ml को 100 बोतल र डाइलेक्स DC 50 बोतल बरामद गरिएको प्रवक्ता बुढाथोकीले जानकारी दिए। सरकारले स्थानीय तह निर्वाचन निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा नीति पारित गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बिहिबार बसेको सुरक्षा समितिको बैठकले स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा नीति पारित गरेको हो। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले वर्तमान सुरक्षा अवस्था र निर्वाचन सम्पन्न गर्न गर्नुपर्ने कार्यबारे धारणा राखेका थिए। बैठकमा आगामी सुरक्षा चुनौती र ती चुनौतीको सम्बोधन गर्न अपनाउनु पर्ने रणनीतिबारे सदस्यहरूले धारणा राख्नुभयो। प्रवक्ता पोखरेलले भने बैठकमा शुक्रबारबाट हुन लागेको चिनिया विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमणमा सुरक्षाको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि छलफल भएको छ। बैठकमा गृहमन्त्री खाँडले चिनिया विदेश मन्त्री वाङको भ्रमणका बेलामा आवश्यक सुरक्षा व्यवस्थापन प्रदान गर्न सुरक्षा प्रमुखहरूलाई निर्देशन दिए। भ्रमण शान्तिपूर्ण रूपमा सम्पन्न गर्न आफूहरूले कार्ययोजना बनाएको सुरक्षा प्रमुखहरूले बैठकमा जानकारी गराएका छन्। गृहमन्त्री खाँडको अध्यक्षतामा भएको बैठकमा गृह सचिव टेकनारायण पाण्डे, रक्षा सचिव किरणराज शर्मा, नेपाली सेनाका रथी बालकृष्ण कार्की, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख यदुनाथ खरेल, गृह प्रवक्ता पोखरेल सहितको सहभागिता थियो। पदमुक्त भएकी संघीय सांसद सरिता गिरीको रिट निवेदनमा बिहिबार सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। न्यायाधीशहरू टङ्कबहादुर मोक्तान र नहकुल सुवेदीको संयुक्त इजलासमा रिटको पेशी तोकिएको छ। संघीय संसद सचिवालयले गैरकानून रूपमा सांसद पदबाट निष्कासन गरेको भन्दै उनी 28 अनुसार 2077मा सर्वोच्च पुगेकी थिइन्।
रिट मार्फत उनले निष्कासन गर्ने सचिवालयको निर्णयलाई खारेज गर्न माग समेत गरेकी छिन्। जनता समाजवादी पार्टीको संसदीय दलले निष्कासन गर्न भन्दै सचिवालयलाई पठाएको पत्र पनि गैरकानूनी भएको उनको जिकिर छ। यसअघि 4 साउन 2077 मा न्यायाधीशद्वय ईश्वरप्रसाद खतिवडा र डाक्टर आनन्दमोहन भट्टराईको संयुक्त इजलासले गिरीको मुद्दामा आन्तरिम आदेश दिनुपर्ने निर्णय गरेको थियो। सरकारले विवादित नेपाली भूमि लिपुलेख, कालापानी र लिम्पियाधुरा समेतको समेटेर राजनीतिक नक्सा जारी गरेपछि निशान छापमा नक्सा परिवर्तनका लागि संविधान संशोधन प्रस्ताव गर्दा गर्दा पनि गिरी प्रस्तावको विपक्षमा उभिएकी थिइन्। पार्टीकै सांसद प्रस्तावको पक्षमा उभिएपछि जसपाले व्हिप जारी गरेको थियो। गिरी संसद बैठक बहिष्कार गर्दै बाहिरिएकी थिइन्। त्यसपछि उनलाई उमाशंकर अरगरिया प्रमुख सचेतक रहेको जसपाको तत्कालीन संसदीय दलले पार्टीको साधारण सदस्यबाट हटाउँदै सांसद पदबाट निष्कासन गर्न संसद सचिवालयले पत्रचार गरेको थियो। पत्रचारपछि सचिवालयले उनलाई निष्कासन गरेको थियो। त्यसविरुद्ध उनी सर्वोच्च पुगेकी थिइन्। नेकपा एमालेकी केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य रेखा कुमारी झाले आफ्नै पार्टीका नेता प्रभु शाह विरुद्ध उजुरी दिएकी छन्। रौतहट जिल्ला अधिवेशनको बेला हलको असहमतिका बावजुद शाहले 5 जना पदाधिकारीलाई मध्यरातमा अज्ञात स्थलमा लगेर शपथ खुवाएको भन्दै झाले उजुरी दिएकी हुन्। अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गरिएको उनको पत्रमा लेखिएको छ, हलले अनुमोदन नै नगरेको जम्मा 5 जना पदाधिकारीलाई मध्यरातमा नेता कमरेड प्रभु शाहको नेतृत्वमा अज्ञात स्थलमा लगी शपथ खुवाएको कार्यको घोर निन्दा गर्दै तमाम इमान्दार योद्धा कमरेडहरूको उच्च आत्मबललाई निराशामा परिणत नगरिदिनु हुन केन्द्रीय अध्यक्ष कमरेडलाई आग्रह गर्न चाहन्छु। उनले रौतहट जिल्ला अधिवेशन सम्पन्न नभएको पनि बताएकी छन्। राजनीतिक प्रतिवेदनमा उल्लेख रौतहट जिल्ला अधिवेशन सकिएको भन्ने सच्याउन आग्रह पनि गरेकी छन्। सुनको मूल्य फेरि 1 लाख रुपैयाँ नाघेको छ। बिहिबार तोलामा 1100 रुपैयाँले घटेको छापावाल सुनको मूल्य बिहिबार पुनः 1100 रुपैयाँले नै बढेर प्रति तोला 1,00,300 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज तेजाबी सुनको मूल्य प्रति तोला 99,800 रुपैयाँ तोकिएको छ। यस्तै चाँदीको मूल्य तोलामा 5 रुपैयाँले बढेको छ। बुधबार तोलामा 1370 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आज 1375 रुपैयाँ कायम भएको छ। आगामी वैशाख 30 मा हुन लागेको स्थानीय निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय सिरहाले हात हतियार बुझाउन सूचना जारी गरेको छ। इजाजत लिई राखेका हात हतियार चैत्र मसान्तभित्र बुझाउन प्रमुख जिल्ला अधिकारी लालबाबु कुवारले आग्रह गरेका हुन्। तोकिएको म्याद अर्थात् चैत्र महिनाभित्र हात हतियार नबुझाए कानुन बमोजिम कारबाही हुने पनि सिडिओ कवारीले सचेत गराएका छन्। सिरहामा व्यक्तिगत रूपमा इजाजत लिई राखेका जम्मा 302 वटा हात हतियार रहेको सिडिओ कवारीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले आफ्नो देशमा अतिक्रमण गरेको एक महिना पुगेको दिनमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले संसारभरिका मानिसहरूलाई अपिल गर्दै सडकमा उत्रिएर उनको देशप्रति समर्थन जनाउन आग्रह गरेका छन्। रुसले स्वतन्त्रता विरुद्ध युद्ध छेडेको उनले बताएका छन्। आफ्नो दैनिक सम्बोधनका क्रममा केही बेर अङ्ग्रेजीमा बोल्दै उनले मानिसहरूलाई युक्रेनी प्रतीक लिएर आउन भनेका छन्। उनले भने, तपाईहरू आफ्ना सहरका चोक तथा सडकमा आउनुहोस्, देख्नुहोस् र सुन्नुहोस्। मानिसको जीवनको महत्त्व छ, स्वतन्त्रताको महत्त्व छ र शान्तिको महत्त्व छ अनि युक्रेनको महत्त्व छ भनेर बोल्नुहोस्। मार्च 24 मा युद्ध रोक्न चाहने सबैजना एकीकृत हुनुहोस्, उनले भने। उनले युक्रेनमा रुसले स्वतन्त्रता विरुद्ध युद्ध छेडिरहेको पनि बताएको छ। रुसको निर्मम र मुढे बललाई संसारले रोक्नुपर्ने उनले बताए। रुसले आक्रमण गरेको एक महिना बितिसकेको र यसबीच आफ्नो सबै युक्रेनी जनताको अनि यस धरतीका सबै स्वतन्त्र मानिसको मुटु चिडिएको उनले उल्लेख गरे। हस् त जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।